त्यो परिवार घर लिलाममा छ, ती बाबुआमा रोइरहेका छन्, त्यो पीडित परिवारले न्याय पाउनुपर्छ। यो कारण अन्य रविहरू पनि मर्न सक्छन्। यो आन्दोलन बढेरै जानुपर्छ, यो थकित हुनु हुँदैन, थाकेर बस्नु हुँदैन, आवाज उठाउनु छोड्नु भएन। विदेश जान तर्खरमा थिइन् रे, उनी अस्ट्रेलिया गइहालिन्। सासूसँगको ससुरासँगको सम्बन्ध के हो त्यो बुझिनन् उनले। आफ्नो हस्बेन्डलाई गर्ने प्रेम कस्तो हो त्यो पनि उनले बुझिनन्। नबुझ्दा बुझ्दै आज साँच्चीकै मान्छे गुमाउन बाध्य भएको छ। मान्छेले मृत्युको मुखमा हुन्जेलसम्म पनि उनले उनलाई बुझ्न सकिनन्। 76 साल रक्तपात, महिला हिंसाहरू बढेर जान्छन्, आन्दोलनहरू बढ्छन्, गाडी दुर्घटनाहरू धेरै मात्रामा बढेर जान्छन् भनेको थिएँ। आखिर के मैले गराएको हो? मैले गराएको हो पत्रकारजी, पुराना भिडियो हेर्नुहोस्, 1 इयर दिएको। नमस्कार, धन्यवाद, स्वागतम।
आरामै हुनुहुन्छ?
अहिले ठिकै छ।
हजुर माता, पछिल्लो दिन देशको अवस्था कस्तो छ, अब कस्तो हुँदैछ, यसको बारेमा थोरै जानकारी दिनु।
होइन, यसो छ भने त नेतै भए जस्तै आफूलाई महसुस भइसक्यो, किनभने नेतालाई सोध्ने क्वेसन मातालाई सोध्नुहुन्छ, लास्टमा त आएर त होइन होला पक्कै पनि। अब देशको स्थिति त्यही हो, महिला हिंसा बढेका बढे नै छन्। अहिले त बिचमा पुरुष हिंसाहरू अत्यन्तै एकदम बढिरहेका छन्। यो बढिलो गतिमै छ, जमानामा भनेका कुराहरू भइ नै रहेका छन् र हुने गतिमै छन्।
हजुर माता, यति बेला देशमा पछिल्लो समयमा अञ्जना काण्ड भनेर यति चर्चामा आएको छ होइन, रञ्जना काण्ड भनेर, यो विषयमा के छ?
यो चाहिँ रञ्जना काण्ड।
अब जेल जाने पनि माताले अघि भन्दै हुनुहुन्थ्यो, बिचमा मैले कतै सुने सम्भावना छ भन्दै हुनुहुन्थ्यो, के छ भविष्यवाणी गरिदिनु न।
यसो छ, अब यो जेल जाने म कुनै वकिल होइन, अदालतको व्यक्ति होइन, तर उसले एउटा मान्छे मर्न बाध्य बनाउनु भनेको त जेल जानु सरह नै हो। एउटा चाहिँ मान्छे मरिसक्यो, अब त्यो मान्छे फर्किएर पक्कै बिल्कुल आउँदैन। त्यो परिवार दुखी छन्, रोएका रोए छन्। त्यो परिवारले न्याय पाउनको लागि, मुक्ति दिलाउनको लागि त्यो जरुर छ। तर चाहिँ धरौटीमा छुट्न भनेको पनि उसको केही पनि कमी कमजोरी छैन है, उसको गल्ती होइन भन्न खोजेको भने बिल्कुल होइन, किनभने उसले जेल जान पर्छ। जेल नगएसम्म केही हुँदैन। ऊ एउटा आइमी मान्छे हो, छोरी मान्छे हो, विवाह गरेको छ, आफ्नो सासू ससुराको घर जान्छ कि माइत जान्छ त? लुट्नु लुटिहाल्यो, लुट्न सके लुट खै के भन्ने एउटा गीतको पो याद आयो मलाई त। हेर्नुहोस् त, लुट्नु लुट्यो, अनि लुटिसकेपछि अब के हुन्छ? टुट्यो सम्बन्ध पनि, लुटेपछि टुट्यो पत्रकारजी। आज यो कारणले गर्दाखेरि त्यो परिवारसँग म किन अलिकति जोडिएँ भन्नुहुन्छ भने अनौठो मान्नुभयो होला। म कुनै केही होइन, एउटा सामाजिक अभियन्ताको रूपमा एउटा सामाजिक माता परेको हुनाले बोल्न बाध्य भएँ। अर्को एउटा बाध्य छु म, त्यो परिवारसँग जोडिएको पनि छु। त्यो रवि रुवालीको दिदी मेरो साथी हो, निर्मला रुवाली, अस्ट्रेलियामा हुनुहुन्छ। लगभग 8 इयर्स हुन आँट्यो होला उहाँको भविष्यवाणी गरेको थिएँ मैले टेलिफोनबाट, अस्ट्रेलियामै हुनुहुन्थ्यो। अनि उहाँको भविष्यवाणी गर्दा अब यस्ता उस्ता घटना, यो पछिल्लो क्रमका यो घटनाको बारेमा त अब मैले त्यो ऊ बेला भविष्यवाणी गरेर के के भने त्यो उहाँलाई नै थाहा छ, तर मलाई धेरै नै विश्वास गर्नुहुन्छ। अब त्यो घटना म दुखी छु, जहिले फोन गर्यो रोइराखेको हुन्छ, जति बेरै ऊ तनावमा भइराखेको हुन्छ, उसको भाइ फर्किएर आउँदैन। एक त घर लिलाममा छ, अर्को त 50 लाख एउटा केटीले को हो को हो बिहे गरिस् गरे, बिहे गर्दा पनि त खर्च बढ्यो, यी सारा कुरा छन्। घरको जेठा छोरा व्यापार गरेर पैसा आम्दानी गराउँदै गर्ने छोरा बितेको छ, समाजको राम्रो के चाहिँ छोरा बिते गुमाउनु परेको छ। आज यी यस्ता कुराहरूबाट दुखी नै छौँ हामीहरू। अहिले नेपालै दुखी छ। यो आवाज उठाउन्जेल हुन त फेरि मिडिया हुन्जेल आवाज उठ्छ, जब मिडिया सामसिम हुन्छ होइन, अर्को अब विभिन्न काण्ड छन् नि त, एउटा काण्ड सिद्धियो अर्को काण्ड आउँछ, फेरि अर्को काण्ड आउँछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ छोड्न हुँदैन भन्ने मेरो तपाईँहरूलाई यो जानकार गराउँदछु र उसलाई कारबाही हुनपर्छ।
माताले त म रवि रुवालीको लागि न्यायको लागि आवाज उठाउँछु भनेर भनिरहनु भएको थियो धेरै भिडियोहरूमा होइन, कस्तो पहल गर्दै हुनुहुन्छ, न्याय पाउन कतिको सम्भावना छ?
होइन, यसो छ, मैले आवाज तपाईँहरूसँगै मिडियाको माध्यमद्वारा उठाइराखेको छु। मेरो आवाज सुनेर धेरैजना अझ चाहिँ ग्रुप कल गर्नुभएको छ, ग्रुपमा जानुभएको छ, कोही चितवन जानुभएको छ, कोही पत्रकार भाइहरूलाई ल जाइदिनुहोस् न त, त्यहाँ एकदमै बिजोग छ, समस्या छ, सहयोग गरिदिनुहोस्, तपाईँहरूको थोरै आवाजले, तपाईँहरूका थोरै विचारले बाहिर समाज परिवर्तन हुनसक्छ भन्ने हिसाबले मैले गरेको सहयोग त त्यही नै हो। अन्य सहयोग मैले के नगर्न सक्छु र म एउटा भविष्यवाणी गर्ने भएको हुनाले आमाले पनि फोन गर्नुभएको हुन्छ, रविको आमाले अब रुँदै बोलिराख्नु भएको हुन्छ, कहिले बोल्न सक्नु भएको हुँदैन। उहाँहरूको घर लिलाममा छ, समस्या छ, छोरा गुमाउनु परेको छ, अर्को बुहारी गुमाउनु परेको छ, त्यो बुहारी त आफै नै गुम्दै गएको। तर मैले भन्ने गर्छु नि तपाईँहरू सधैँ सबै सधैँ नै सबैलाई संस्कार बिनाको घर, संस्कार बिनाकी छोरी विवाह गरेर बर्बाद हुन्छ। त्यसैले कतिपय मेरा पत्रकार भाइहरू पनि सोचेर विवाह गरौँ है। यो पत्रकार भाइहरूलाई पनि जानकारी छ, देखाएर गरौँ, हेराएर गरौँ। पत्रकार मात्रै होइन, यो युट्युब हेरेर बस्नुहुने खुसी दुखी अथवा जस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू सोचेर मनन गरेर मात्रै विवाह गर्नुपर्छ। एकछिन हेरेर अनुहार कि ब्युटिफुल क्रिम दलेर होलिन्, तर मनको ब्युटिफुल कतिको छ त्यो सोचेर मात्रै विवाह गर्न पर्ने हुन्छ।
हजुर।
जे हेराएर, देखाएर, जुराएर। यो धर्मशास्त्रमा के छ भन्नुहुन्छ भने नि, जस्तो अस्ति गरुन लाग्यो, गरुन लाग्ने समय ज्योतिषले नै तोकेको हुन्छ, वैज्ञानिकले होइन। ठ्याक्क किन मिल्न जान्छ? ज्योतिषहरूले गरेको भविष्यवाणी ठ्याक्क किन मिल्न जान्छ? माताहरूले भनेको किन? एउटा बिरामी आउँछ, फुक्न साथ ठिक हुन्छ, छुन साथ ठिक हुन्छ। एउटा जडियाले जाँड छोड्छ किन? एउटा चुरोट छोड्छ किन भन्दा एउटा पावर छ, शक्ति छ, एउटा भगवानको, एउटा विष्णुको अवतार, एउटा चाहिँ भगवानको एउटा कृपा छ कि यो मुलुकमा। विष्णुको अवतार भनिराख्दा राजाहरूको अवतार, राजाहरूले आर्जेको मुलुक हो, त्यसैले विष्णुको अवतार भनी मैले हुनलाई मेरो भगवान सबै नै हो, तर विशेष भगवान राजा रानीलाई नै मान्ने गरेको छु मैले विष्णुको अवतार भनेर।
हजुर।
र मैले जहिले पूजा गर्ने गर्छु, तर म विशेष कुनै ढुङ्गा पूजा गरेर मेरो भविष्य परिवर्तन गराउँछु हुन्छ भनेर हिँड्ने बाटोमा भने लाग्ने माता चाहिँ बिल्कुल परेन।
माता, तपाईँले जस्तै रविको दिदीसँग कुरा गर्दै गर्दाखेरि होइन, रवि रुवालीसँग रञ्जनाको सम्बन्ध चाहिँ कसरी जोडिन पुग्यो, कसरी विवाह भयो, त्यो सबै कुराहरू कुरा गर्दा के भन्नुहुन्छ उहाँले यसको बारेमा?
यस्तो छ, अब 2073 साल फागुन 3 गते विवाह भएको भन्ने कुरा बुझिएको छ। त्यो घटना भएपछि धेरै कुरा सोध्ने कुरो पनि आउँदैन। पीडित परिवार त त्यसै नै पीडित छ, दुःखमा रमाइराखेको, दुखी भइराखेको छ। हामीले रमाएर सोध्ने भन्दा पनि मान्छे गुमाउनु परेको छ। त्यो अवस्थामा मागी नै विवाह भएको हो भन्ने कुरा चाहिँ आएको छ, तर लबै विवाह भएको भन्ने चाहिँ बुझ्नमा आएको छैन। कसैले कुरा चलाएर कुरा गरेर विवाह गरेको हो, यतिको केटी ठिकै छ भन्ने भएको हो। उता रञ्जना मैनाली भन्ने पनि के गर्दै थिइन् भने विदेश जान तर्खरमा थिइन् रे। कोही विदेश जाने केटा त्यस्तै भेट्न पाए मेरो जिन्दगीलाई पनि परिवर्तन हुन्छ, म अस्ट्रेलिया जान्छु या त अमेरिका जान्छु भन्ने सोचमा उनी हिँडेकी थिइन्। त्यो कारणले गर्दाखेरि उनी बिहा गर्न साथ धेरै समय बसिनन्, उनी अस्ट्रेलिया गइहालिन्। सासूसँगको ससुरासँगको सम्बन्ध के हो त्यो बुझिनन् उनले, आफ्नो हस्बेन्डलाई गर्ने प्रेम कस्तो हो त्यो पनि उनले बुझिनन्। नबुझ्दा बुझ्दै आज साँच्चीकै मान्छे गुमाउन बाध्य भएको छ। मान्छेले मृत्युको मुखमा हुन्जेलसम्म पनि उनले उनलाई बुझ्न सकिनन्। त्यो कारणले गर्दा म एउटा महिला हो, एउटा लेडिज हो, मेरा दिदीबहिनीहरूलाई मैले बनाएँ भने यो अन्तर्वार्ता हेरेर बस्ने दिदीबहिनीहरूले पनि आवाज उठाउनुहुन्छ। आज रञ्जना काण्डले गर्दा मलाई हजारौँ म्यासेज दिनमा आएका छन्, कस्ता भनेर खोइ क्वेसन गर्नुभएको तपाईँहरूले गर्ने कुरा हो यो त। मेरो माताजी यहाँनिर मेरो कोठी छ, यो कोठीले मेरो बुढाको मृत्यु त हुँदैन अथवा मर्न त मर्दैन भन्ने क्वेसनहरू असाध्यै धेरै आएका छन्। अहिले शङ्काको भावले पनि हेरिँदैछ अरे विदेशबाट मेरा भाइ दाईहरूले, अङ्कलहरूले कतै मेरो बुढी अर्कोसँग त लागेको छैन माताजी, रञ्जना काण्डले गर्दा म त बडो चिन्तामा पो छु भन्नुहुन्छ। अब भो मलाई एउटा थप तनाव त थियो थियो, अर्को थप तनाव अहिले मलाई पनि थपिएको छ। किन भन्दाखेरि म अलिक पब्लिसिटीमा आएको माता परी पुरानो युट्युबमा हेरिराख्दा माता भनेर सर्च गर्दा आउने माता म थिएँ भने आज धेरै माताहरूको भिडमा पनि सविता माताले सकेभर सामाजिक काममा पनि व्यस्त छु, समाजका घटित घटनाहरूलाई यथार्थ रूपमा प्रसारण गर्ने मिडिया सामु मैले बोलेकै छु भने सामाजिक अभियन्ताका रूपमा त सिधै नै छँदैछु। एउटा घर परिवारलाई मिलाएकै छु, बचाएकै छु, संस्कार सिकाएकै छु। अब ती दुनियाँ यो म गोठालो चाहिँ होइन, फेरि यो संसार नेपालमा को कहाँ मर्छ त्यो मेरो गोठालो धन्दा चाहिँ होइन है। फेरि एउटा यो आवाज छ, जसरी तपाईँहरू भाइहरू पत्र यो युट्युब थिएन के 6-7 वर्ष अगाडि यति धेरै यस्तो कुनै मिडिया थिएन, म त एफएम देख्थेँ, टेलिभिजनमा इन्टरभ्यू हुन्थ्यो त्यो देख्थेँ, आनन्द आउँथ्यो, पछि पनि आउँछ भन्दा त्यस्तो मतलबै थिएन। अहिले आएर युट्युबमा मैले त बोलेको थिएँ है, एक वर्ष अगाडि त भन्न पाएँ नि नौलो आवाजको पत्रकारजी, यता चाहिँ अर्को हुनुहुन्छ, बोल्या त थिएँ नि मैले, के बोलेको थिएँ त्यो बेला मलाई कुरा काट्नेहरूको भिड बन्यो। 76 सालमा के हुन्छ त माताजी भनेर क्वेसन सोधिराख्दाखेरि भाइहरूलाई मैले के भनेको थिएँ भने 76 साल रक्तपात, महिला हिंसाहरू बढेर जान्छन्, आन्दोलनहरू बढ्छन्, गाडी दुर्घटनाहरू धेरै मात्रामा बढेर जान्छन् भनेको थिएँ। आखिर के मैले गराएको हो? मैले गराएको हो पत्रकारजी, पुराना भिडियो हेर्नुहोस्, 1 इयर दिएको हेर्नुहोला, अनि मातालाई क्वेसन सोध्नु होला। तर त्यो पनि भविष्यवाणी मिल्न पुगेको हो। किन भन्दाखेरि जन्म कुण्डली बनाउँछन् ज्योतिषहरूले, किन चाहिन्छ त धर्मशास्त्रका कुरा नै आउँछन् नि, ज्योतिषहरूकै कुरा आउँछन्, तर माताहरूले मरेपछि भन्ने बोल्न बाध्य भएर पो बोल्या हो त यो। उसको आयु त्यत्रो थियो थिएन भन्ने कुरातिर हामी जाने होइन। छोटो आयु थियो मरो म भन्न आउँदैन मलाई त्यो कुरामा, केटीको कारणबाट मरेको हो, अल्प आयुमा मर्यो नि त।
आज ऊ बाँचेको छैन, ऊ जीवित छैन मान्छे। आज उसको घर परिवार यो च्यानलमा हेर्छ, लौ न सविता माताले केही पो भनिन् कि, केही खुलासा गर्नुभयो अरे सविता माताले, ला केही पो देखेर भन्नुभयो कि भन्ने शङ्का लाग्दो रहेछ बिचरा त्यो परिवारमा। हेर्नुहोस् त माताले बोलिसकेपछि। र मलाई फेरि एउटा धम्की पनि आइरहेको छ निरन्तर मात्रामा, लगभग 2-3 बजे पछाडि तँलाई सिध्याइदिन्छु त बोल्ने भनेर हेटौँडाबाट कल आएको छ मलाई। हेर्नुहोस्, कहिले 00बाट आउँछ, कहिले हेटौँडाको नम्बर जस्तो ल्यान्डलाइन नम्बरमा आइरहेको थियो भने यस्ता काण्डहरू पनि मैले भोगिरहेको छु। वास्तवमा केही होइन, यो रवि लामिछानेको बारेमा बोल्दा पनि मार्न आउँछु तँलाई, तेरो घरै मुनि छु भन्नेहरू भनेर पुलिसले सहारा सहयोग गर्नुभएको छ, प्रहरीहरू आइदिइराख्नु भएको हुन्छ। किनभने खासमा के छ भन्नुहुन्छ भने मानवलाई नि दानवको जस्तो व्यवहार गर्ने वातावरण बनिसकेको छ। यो कली हो पत्रकारजी, कलीमा नि बाउले छोरी बलात्कार गर्ने, हजुरबाले नातिनी बलात्कार गर्ने, एकभन्दा बढी श्रीमती राख्ने समय हो यो कली भनेको। कलीमा जहिले पनि नि साँच्चीकै भन्ने हो भने सत्य कुरा पच्दैन, यो कुरा बुझ्नु जरुरी छ। सत्य कुरालाई साँच्चीकै निर्मूल बनाइँदै आइँदैछ। तर समाजका कलीका मानिसहरूलाई म के भन्न चाहन्छु भने यो विकृतिहरू बढिरहेका बेला सकारात्मक भाव दिने कर्म गर्दै जाउँ। पत्रकार भाइ बहिनीहरूलाई मेरो आदेश गर्दछु।
हजुर।
किनभने सुन्नुहोस् है, आज त्यो घटनाले समाज विचलित बनेको छ। जस्तै अन्य महिलाहरू कस्तो लाजमर्दो भइराखेको छ क्या, अब बिहे गरौँ भने त्यही रञ्जना जस्तो काण्ड भनिहाल्छन् फेरि होइन अन्य महिलाहरूले पनि। अब कोही कोही 11-12 वर्षमा बच्चा जन्माएको पनि मिडियामै आइहाल्दो रहेछ, ए म त छोरो पाउँछु म त 12 वर्षमा भन्ने बहिनी नानीहरू पनि म कहाँ आएँ, मैले भनेँ नि तपाईँहरूलाई त्यो बेला मिडियामा। अब यो समाजमा के छ भने मिडियाबाट पनि कति कुरा चाहिँ हो कि होइन प्रसारण भइहाल्छ क्या, तर सत्य तथ्य हुनु जरुरी छ। यहाँ आएका सायद यी युट्युबरहरू सत्य तथ्य नै होलान् भन्ने लागेको छ, किनभने असत्य धर्ममा चलेका युट्युबरहरू म कहाँ आइपुग्दैनन् र मेरो घरमा पनि प्रवेश गरेका छैनन्।
हजुर माता, यति बेला सामाजिक सञ्जालमा चाहिँ निकै चर्चाको विषय बन्न पुगेको छ रामकृष्ण ढकालको जीवनको कुराहरू, श्रीमतीसँगको डिभोर्सका कुराहरू होइन, के छ यो, कस्तो हो?
हजुर,
रामकृष्ण ढकालले पनि धेरै मिडियामा बोल्नु भएको छ, मेरो र मेरो श्रीमतीको बारेमा बाहिर हल्ला फिजाइयो भन्ने कुराहरू पनि आइरहेका छन् होइन, के छ यसको बारेमा तपाईँले के देख्नु भएको छ यो पनि भनिदिनु न।
यसो छ, कसैको बारेमा चरित्र हत्या गर्नु बेकार हो, मेरो धर्मले दिँदैन। उहाँको आफ्नो सम्बन्ध केही कारणले हुन्छ, मिडियाले पनि हुइया फिजाउनु बेकार हो। त्यसैले म के भन्न चाहन्छु भने उहाँहरूको सम्बन्ध, उहाँको व्यक्तिगत चरित्र हत्या, व्यक्तिगत घरायसी कुराहरू जोडेर मलाई चर्चा कमाएर ठुलो बन्नु बेकार हो। म यस बारेमा बोल्दिनँ। यो कुरा उहाँहरू श्रीमान श्रीमतीको सम्बन्ध ठिकै छ जस्तो मलाई फिल हुन्छ, किनकि त्यसबारेमा बेकारै बोलिराख्नु बेकारै हो। किनभने सत्य धर्ममा चल्नुपर्छ। रामकृष्ण ढकालका गीतहरूले आँखाभरि आँसु छाउँछ, तर त्यो गीत हेरेर त्यो गीतसँग जस्तै मेरो जिन्दगी भयो भन्ने कुरा उहाँले सोच्नु बिल्कुल हुन्न। उहाँहरूको सम्बन्ध ठिकै छ मेरो लागि मैले देख्दाखेरि।
हजुर।
किनभने कतिपय चाहिँ अरे भन्ने ठाउँमा मऱ्यो अरे भन्दा 5जना भएको ठाउँमा 10जना मऱ्यो अरे भनिदिने यो हल्लै छ के बेकारमा, बुझ्नुभयो नि कुरा। त्यो कारणले गर्दा हल्लाको पछि पनि म लाग्दिनँ, तर मिडिया ओरिजिनल आएका छन् नि भन्नु होला तपाईँ, त्यसको पछि पनि लाग्दिनँ। हेर्दाखेरि सत्य तथ्य सकारात्मकै देख्छु, ठुलो भाव विह्वल बढाइराख्नु पनि बेकारै हो। र म त्यो चरित्र हत्या गर्न जन्मिएको माताजी होइन।
हजुर हवस् त माताजी, धेरै राम्रो लाग्यो।
अरू केही क्वेसन छ भने सोध्नु।
उहाँ चितवन काण्डकै थोरै जोडौँ। अहिले पछिल्लो समयमा जसरी चितवन काण्डमा यति यस्तो अहिले यहाँसम्म तपाईँले भनिदिनु भयो, अब यस पछाडि के होला तपाईँले थोरै देख्नु भएको छ?
अब देखेर त बोल्दैछु त, धेरै घन्टौँ हराउने पत्रकार हो कि क्या हो तपाईँ?
भन्नाले यस पछाडि हुने कुरा होइन होइन, हजुर हो।
बिचरा बाटोमा अहिले हराइराख्नु भएको थियो। ठिक छ, तपाईँलाई आइदिनु भयो, धन्यवाद छ। तपाईँहरूकै कारणबाट यो परिचर्चा, परिकल्पना, यो समाजका घटित घटनाहरूलाई यथार्थ रूपमा प्रसारण गरिदिने माध्यम बनेको छ एउटा मिडिया। यो मिडियालाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। यो कारण अन्य रविहरू पनि मर्न सक्छन्, यो आन्दोलन बढेरै जानुपर्छ, यो थकित हुनु हुँदैन, थाकेर बस्नु हुँदैन, आवाज उठाउनु छोड्नु भएन। म भण्डारा 2070-71 सालमा गएको थिएँ, 2 महिना 2.5 महिना बसेर थुप्रै भक्तजनहरू हेरेर आएको थिएँ भने कोही कोही त मृत्यु पनि भइसकेको छ। त्यो भाइ त मैले भेटिनँ, अन्य चाहिँ बाइक एक्सिडेन्टबाट दुर्घटना पनि भएको छ। म जुन घरमा बसेको थिएँ सम्झना पनि गरेँ मैले। भण्डारालाई एकदम स्मरण सम्झिन्छु, स्मरण गर्छु, किनकि धेरै देश विदेशमा हुनुहुन्छ मेरा साथीहरू। र रवि भाइ चाहिँ मेरो निर्मलाको मेरो साथी हो, रविको दिदी चाहिँ अस्ट्रेलियामा जो हुनुहुन्छ, अस्ति भर्खरै मेरो घरमै आएर मेरो घरबाटै बिदा हुनुभएको एयरपोर्ट भर्खरै, आज कति दिन 5-7 दिन 8-9 दिन हुँदैछ। उहाँलाई सम्झेको छु भने त्यो दुःखको घटना भएका ती परिवारलाई सम्झिराखेको छु। त्यो परिवार घर लिलाममा छ, ती बाबुआमा रोइरहेका छन्, त्यो पीडित परिवारले न्याय पाउनुपर्छ। न्याय दिने मेन पत्रकार पनि हुन्छन् है,